मुखबन्द काम सुरु, तपाईँहरूको नाममा नै मुखबन्द काम सुरु छ। मुखबन्द गरेर तपाईँहरूले काम सुरु गर्नुहुँदैछ। आज मुखबन्द काम सुरु, आज काम सुरु चाहिँ कहाँबाट सुरुवात गर्नुहुँदैछ आजको दिन तपाईँले?
आजको दिन चाहिँ हामीले सिङताम चिया कमानबाट हामीले सुरु गरिरहेका छौँ। र विगतको यो जुन चाहिँ राष्ट्रिय नाकाबन्दी कोरोना भाइरसले गर्दा हाम्रो देशमा यो आपतकालीन स्थिति सृजना भएको छ, जहाँ चाहिँ हाम्रो श्रमिक वर्गहरू चाहिँ चिया कमान बन्द भएको कारणले गर्दा तपाईँको रोजगारको जति पनि सुविधाहरू छ त्यो सबै बन्द भएको कारणले गर्दा चाहिँ जुन चाहिँ मर्कामा उहाँहरू परिरहेको छ, त्यसको मर्कालाई चाहिँ हामीले चाहिँ दूर पन्साउनुको लागि चाहिँ तपाईँको चिया बगानमा जाँदै खाद्य सामग्रीहरू वितरण गरिरहेका छौँ। र यो चाहिँ तपाईँको सरकारबाट पाउने रासनमा जति पनि सामग्रीहरू छ, तपाईँको चामल, आँटा, केरोसिन र चिनी बाहेक चाहिँ हामीले चाहिँ अरू सामग्रीहरू चाहिँ वितरण गर्नु पर्छ। किनभने अब तपाईँको एउटा लजिककै कुरा हो, कुनै पनि परिवारले तपाईँको 1 महिना 2 महिना केवल चामल र आँटा खालि खाएर बाँच्नु सक्दैन रासनबाट पनि। अन्त हामीले चाहिँ रासनमा नपाउने अरू सामग्रीहरू चाहिँ तपाईँको दाल, आलु, प्याज, नुन, कुकिङ ओइल गरेर तपाईँहरूलाई झन्डैले सात आठवटा आइटम, अन्त मटर चाना गरेर हामीले सात आठवटा आइटम गरेर चाहिँ एउटा परिवारलाई चाहिँ तपाईँले एटलिस्ट 2 महिना चाहिँ पुग्ने गरी चाहिँ हामीले चाहिँ खाद्य सामग्री
तपाईँले यो खाद्य सामग्री जुन जहाँबाट किन्नुहुँदैछ, तपाईँले उचित मूल्यमा पाउनुहुँदैछ या त्योभन्दा रेट बढाएको भेट्नुहुँदैछ?
सिन्स अब हामी चाहिँ यो गैर सरकारी संस्था भएको कारणले गर्दा अन्त मान्छेहरूले हामीलाई दोकानमा चिन्छ पनि, उहाँहरूले चाहिँ हामीलाई ठग्नु चाहिँ त्यसरी चाहिँ सक्दैन हो। उहाँहरूले जुन चाहिँ एउटा मार्केट रेट छ, जुन चाहिँ प्रशासनले तय गरिदिएको छ, यो रेटमा चाहिँ तपाईँहरूले बिक्री गर्नुपर्छ भनेर, त्यही रेटमै हामीले पाइरहेका छौँ।
अनि तपाईँहरूको यो मुखबन्द काम सुरुको पक्षबाट जतिजना पनि अहिले लकडाउन अवधि र पनि एउटा ग्यादरिङ भएर हिँडिरहेको छ, उहाँलाई के सन्देश दिन चाहनुहुन्छ?
यो चाहिँ हामीले के भन्न चाहन्छौँ भन्दा चाहिँ मान्छेहरूले हामीले बजारमा यसरी खुलेआम हिँडिरहेको देखिरहेको छौँ। तपाईँहरूको नानीहरू पनि मिलेर खेलिरहेको देखिरहेको छौँ। गाउँ बस्तीमा पनि मान्छेहरूले तास खेलिरहेको, जुवा खेलिरहेको हामीले देखिरहेको छौँ। यो चाहिँ म के भन्न चाहन्छु भने सायद मान्छेहरूलाई चाहिँ यो गम्भीरता, यो जुन चाहिँ हाम्रो सिचुएसन छ, त्यसको गम्भीरता चाहिँ मान्छेहरूले बुझेको छैन। पहाडमा पहिलादेखि नै पटक पटक बन्द भएको कारणले गर्दा 105 दिन पनि पहाडले बन्द झेलेकै हो, बिचबिचमा पनि स्ट्राइक भइरहन्छ है। मान्छेलाई त यो त एकदम सामान्य भएको जस्तै उहाँहरूले फिल गरिरहेको जस्तै भइरहेको छ। ए, यो त अस्ति पनि हामीले एउटा पोस्टमा पनि पढ्यौँ, 105 दिन त हामीले झेल्यौँ, 21 दिन त चिकन अरे। अब त्यस्तो खालके यो भुलभ्रान्तिमा हामी नबसौँ। यो चाहिँ हामीलाई चाहिँ सरकारले चाहिँ हाम्रो आफ्नै सुरक्षाको लागि, हाम्रो आफ्नै स्वास्थ्यको लागि चाहिँ नाकाबन्दी गरेको हो। यो नाकाबन्दीको पालन हामीले गर्नुपर्छ। किनभने विदेशमा पनि तपाईँले हेर्नुभयो भने जुन चाहिँ देशमा चाहिँ तपाईँको स्वास्थ्यको बुनियादी ढाँचाहरू पनि एकदम मजबुत छ, त्यस्तो देशमा पनि मान्छेहरू एकदम काटिपिङ जस्तै धराशायी भइरहेको छ उहाँहरू। इटलीमा हेर्नुहोस् सिचुएसन, स्पेनमा हेर्नुहोस्, फ्रान्समा हेर्नुहोस्, अब युएसएमा, अहिले युएसए अब संसारको यो कोरोना भाइरसको एपिसेन्टर भएर गएको छ। त्यस्तो मजबुत शक्तिशाली देशमा स्वास्थ्य विभागहरू पनि एकदम मजबुत भएको देशमा मान्छेहरू एकदम साधारण तौरमा मरिरहेको छ। जहाँ हाम्रो देशमा जहाँ चाहिँ अब स्वास्थ्य विभागहरू पनि त्यस्तो मजबुत छैन, बुनियादी ढाँचाहरू पनि एकदम कमजोर छ, त्यस्तोमा त झन् हामीले प्रिकसन त पहिल्यै लिनुपर्ने हो। Precaution is always better than cure भन्छ हामीले। पछि कोरोना भाइरस आएर चाहिँ यहाँ फैलिसकेर खालि त्यहाँदेखि क्योर गरेर हामी चाहिँ नजाउँ, पहिल्यै प्रिभेन्ट गर्नुमा चाहिँ हामी बसौँ, त्यसमा चाहिँ हामी लाग्नुपर्छ।